नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज पनि बजारमा हामीले सामान्य अङ्कको वृद्धि देख्न पाइयो। लगातार 3 कारोबार दिनमा थोरै थोरै भए पनि बजार बढिरहेको छ। त्योभन्दा अगाडि हामीले 3 कारोबार दिनमा उच्च अङ्कको गिरावट देखेका थियौँ र यो 3 कारोबार दिनमा बजार सामान्य अङ्कले वृद्धि भएको छ। बजार जहाँबाट घट्न सुरु गरेको थियो करिब करिब हामीले 2130 को बिन्दु, त्यो बिन्दुमा बजार 3 कारोबार दिन बढे तापनि पुग्न सकिरहेको छैन, 2090 को बिन्दुमा रहेको छ। र अब यो बीचमा आगामी दिनमा साथीहरूको प्रश्न के हुन सक्छ भने अब ट्रेडको लागि कस्तो किसिमको सेन्टिमेन्ट छ अहिलेको अवस्थामा, अनि मौद्रिक नीति पछाडि हामीले ट्रेड गर्दा के होला अथवा मौद्रिक नीति अगाडि नै सेयर खरिद गरेर राख्दै गर्दा के होला हैन, त्यो सबै डिटेलमा चाहिँ छलफल गर्नेछौँ। किनकि विगतमा पनि हामीले हेर्ने हो भने राष्ट्र ब्याङ्कबाट लगानीकर्ताहरूले धेरै अपेक्षा राख्ने, राष्ट्र ब्याङ्कले डाइरेक्ट लगानीकर्ताहरूलाई नै सम्बोधन गर्नुपर्छ, सेयर मार्केटलाई नै सम्बोधन गर्नुपर्छ, सेयर मार्केटलाई प्राथमिकतामा राखेर हेर्नुपर्छ भन्ने चाहिँ लगानीकर्ताहरूको सोचाइ हुने गर्दथ्यो। तर राष्ट्र ब्याङ्कले चाहिँ समग्रमा देशको अर्थतन्त्र, समग्रमा देशलाई नै हेरेर हैन, देशको हितमा चाहिँ काम गर्नुपर्ने भएको हुनाले अब राष्ट्र ब्याङ्कले सेयर बजारको लागि पहिलो प्राथमिकता चाहिँ राख्ने गर्दैनथ्यो, जुन स्वाभाविक पनि हो। अब हामी लगानीकर्ता भएको हिसाबले हामीले अपेक्षा राख्नु पनि स्वाभाविक हो, तर राष्ट्र ब्याङ्कले डाइरेक्ट सेयर मार्केटलाई मात्रै हेरेर चाहिँ डिसिजन लिने, त्यही प्रकारको नीति नियम गराउने भन्ने कुराहरू पनि हुँदैन। र त्यो लगानीकर्ताहरूको अपेक्षा बढी भएको कारणले गर्दा विगतमा राष्ट्र ब्याङ्कले यस्तो गर्यो, उस्तो गर्यो, यस्तो गर्नु पर्थ्यो भन्ने तरिकाले चाहिँ त्यो मौद्रिक नीतिको समीक्षा, मौद्रिक नीति आइसके पछाडि त्यसैलाई खिचलो गराएर चाहिँ मार्केट केही तलसम्म चाहिँ झार्ने पनि गरिन्थ्यो। त्यस कारणले गर्दा आगामी समयमा हामीले कस्तो किसिमको रणनीति गराउन सकिन्छ, अनि त्यसै गरी ब्याङ्कहरूको ब्याजदर जहाँसम्म भोलिदेखि नै केही ब्याङ्कहरूले प्रकाशित गर्न पनि सक्छन्, किनकि 25 गतेदेखि चाहिँ विगतको महिनामा पनि हामीले 2 महिनामा लगातार 25 गतेतिर एनआइसी एसिया ब्याङ्क, कुमारी ब्याङ्क लगायतका केही ब्याङ्कले चाहिँ ब्याजदर घटाएको न्युज सार्वजनिक गरेका थिए। त्यस कारणले गर्दा भोलिको दिनमा ब्याजदर घट्ने अथवा बढ्ने टुङ्गो पनि लाग्न सक्छ, केही ब्याङ्कहरूले प्रकाशित गर्न सक्छन्। त्यो ब्याजदर सम्बन्धी कुरा त हामीले हिजोको भिडियोमा पनि चर्चा गरिसकेका छौँ र त्यसको बारेमा केही सामान्य जोडौँला र यिनै विषयवस्तुको बारेमा छलफल हुनेछ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र अब सबैभन्दा पहिले नेप्सेको बारेमा हेरौँ है त। अब नेप्सेमा आज पनि हामीले हेर्ने हो भने 4.93 अङ्कले बजार वृद्धि भएको छ। अलिकति ग्याप अप देखिएको थियो मार्केटमा, प्रि ओपन सेसनमा नै मार्केट 9 अङ्क हाराहारीले बढेको थियो, तर त्यस पछाडि ओपन भएको भन्दा चाहिँ मार्केट तल आएर क्लोज भएको छ। त्यस कारणले गर्दा चाहिँ क्यान्डल चाहिँ रेड बनेको छ। अलिकति माथिल्लो रेन्जमा पुग्दै गर्दा चाहिँ सेलिङ प्रेसर चाहिँ देखिएको छ। मार्केटमा चाहिँ त्यस्तो बढी स्ट्रङ देखिएको छैन, लगानीकर्ताहरू अथवा बायरहरू चाहिँ त्यति धेरै एग्रेसिभ चाहिँ देखिएका छैनन् भन्ने सङ्केत चाहिँ आजको क्यान्डलले पनि देखाएको छ। र त्यसै गरी विगत 3 कारोबार दिनमा बजार त बढ्यो, तर बजार बढ्दै गर्दा कारोबार रकममा भने त्यस्तो वृद्धि हुन सकिरहेको छैन। हाम्रो अहिलेको अवस्थाको एभरेज भोल्युम नै मार्केटमा 5 अर्ब हाराहारी छ, तर हामी 2 अर्ब 84 करोड, 2 अर्ब 50 करोड हैन, 2 अर्ब 43 करोडमा अडिएका छौँ। त्यस कारणले गर्दा बजार बढेर माथि जाने हो भनेदेखि चाहिँ हामीले कमसेकम पनि यो 5 अर्ब 54 करोडको भोल्युम चाहिँ यो 2100 पुग्दै गर्दा मार्केट 2100 करिब करिब 28-30 तिर पुग्दै गर्दा आएको थियो। अब यो एरियालाई ब्रेकआउट दिनको लागि यही बराबरको भोल्युम चाहिँ आवश्यक पर्छ है त। अब यदि होइन मार्केट चाहिँ यसरी बढ्दै जाने तर भोल्युम चाहिँ 2 अर्ब 3 अर्बको आउँछ, 3 अर्ब 50 करोडकै भोल्युम आउँछ र यो एरियालाई ब्रेकआउट दिन्छ भने त्यो ब्रेकआउट चाहिँ टिकाउट रहनेवाला छैन र फेरि माथिल्लो रेन्जमा पुगेर चाहिँ सेलिङ प्रेसर चाहिँ देखिन पनि सक्छ। त्यस कारणले गर्दा अब प्रफिट बुक पनि हुँदै जानु पर्यो, साथसाथै बायरहरू पनि अलिकति एग्रेसिभ नै हुनु पर्यो हैन, अनि टर्नओभर पनि बढ्दै जानु पर्यो। त्यस कारणले गर्दा चाहिँ अब टर्नओभर बढ्न सकिरहेको छैन। त्यसको प्रमुख कारण भनेको चाहिँ अब ट्रेडरहरू चाहिँ बढी एक्टिभ छैनन् भनेर पनि बुझ्नु पर्छ हामीले। किन एक्टिभ छैनन् भने धेरै इन्डिकेटरहरूमा चाहिँ अहिलेसम्म बाई सिग्नल चाहिँ हामीले पाएका छैनौँ। त्यस कारणले गर्दा चाहिँ ट्रेडरहरू बढी एक्टिभ भएर चाहिँ लागिसकेको अवस्था छैन बजारमा। अब यो एसएमसी अल्गो अनुसार चाहिँ यो एरिया भनेको चाहिँ डिमान्ड जोन हो, बुलिस अर्डर ब्लकको एरिया हो। यसमा आइसकेपछि मार्केटमा एउटा किसिमको डिमान्ड आउनुपर्छ, मार्केट बढ्नुपर्छ भन्ने चाहिँ यसबाट हामीले बुझिन्छ र भएको पनि त्यही नै छ। विगतमा पनि यही एरियातिर आएर बढेको थियो हैन। अनि त्यस पछाडि यो एउटा बुलिस अर्डर ब्लकको एरिया, यसलाई चाहिँ मार्केटले भत्काएको थियो र फेरि त्योभन्दा थोरै तल रहेको ठाउँमा एउटा ग्याप पनि रहेको थियो, त्यही एरियादेखि मार्केट चाहिँ बढ्न सुरु गरेको हो। र आगामी दिनमा बजार बढ्छ भने भोल्युम चाहिँ यो 2 अर्बको भोल्युमले चाहिँ हामीलाई पुग्नेवाला चाहिँ छैन है त। त्यस कारणले गर्दा मार्केट चाहिँ बढ्यो भने भोल्युम चाहिँ अत्यन्तै आवश्यक हुन्छ। अनि अर्को भनेको चाहिँ रेजिस्टेन्स एरिया अथवा आगामी दिनमा चाहिँ मार्केट बढ्दै गर्दा हैन हामीले यो रेजिस्टेन्सको एरियालाई चाहिँ एकदमै राम्रो भोल्युमका साथमा चाहिँ ब्रेकआउट दिन जरुरी चाहिँ देखिएको छ। अब यो ट्रेन्ड लाइन ब्रेक भयो आज, तर भोल्युम त्यस्तो राम्रो आएको अवस्था छैन, एभरेज अनुसारको भोल्युम पनि छैन र आगामी दिनमा अब यो एरियालाई रिटेस्ट गरेर फेरि पनि मार्केट तलतिर लाग्छ भने थप केही समय साइडवेज बस्ने अथवा थप केही गिरावट हुन सक्ने खतरा पनि हुन सक्छ। त्यस कारणले गर्दा अब ट्रेडको लागि नयाँ इन्ट्री चाहिँ हामीले इन्डेक्सलाई नै हेरेर लिने हो भने त्यस्तो राम्रो माहौल चाहिँ मार्केटमा देखिएको चाहिँ छैन है त। र त्यसैगरी अब अर्को कुरा भनेको चाहिँ हामीले अरू इन्डिकेटर अनुसार पनि हेरौँ है त। अरू इन्डिकेटरमा चाहिँ बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने आज मिड ब्यान्डलाई चाहिँ रेजिस्टेन्स बनाएर मार्केट चाहिँ तलतिर फर्केको छ। सुरुवाती अवस्थामा बढेको मार्केट मिड ब्यान्डभन्दा केही माथि 2100 क्रस पनि गर्यो, तर 2100 क्रस गरिसकेपछि त्यो 2100 को मनोवैज्ञानिक रेजिस्टेन्सको एरियालाई चाहिँ बजारले ब्रेकआउट दिएर अथवा बजारले चाहिँ त्यसलाई तोडेर क्लोज लिन चाहिँ सकेन र अन्तिममा मार्केट चाहिँ तल नै आएर बन्द भएको छ। हिजोको कारोबार दिनको तुलनामा केही वृद्धि हो आज, तर त्यस्तो सन्तोषजनक वृद्धि भन्ने बजारमा देखिएको चाहिँ छैन है त। र अब बोलिन्जर ब्यान्डमा हेर्ने हो भने भोलाटिलिटी पनि एकदमै खुम्चिँदै गएको, कम हुँदै गएको चाहिँ हामीले यहाँबाट चाहिँ हेर्न सकिन्छ। र त्यसैगरी अब अरू इन्डिकेटर अनुसार हामीले हेर्ने हो भनेदेखि चाहिँ अहिले आरएसआईको अवस्था हेर्दा आरएसआई 52मा रहेको छ। अब योभन्दा पहिला आरएसआई 52को एरियाबाट माथितिर फर्कने गर्दथ्यो हैन, र अहिलेको अवस्थामा चाहिँ हामीले आरएसआई 47सम्म झरेको पनि देखेका थियौँ। र अब आरएसआई ट्रेड गर्नको लागि मार्केटमा चाहिँ अलिकति ट्रेडिङ जोनमा हुनको लागि मार्केट चाहिँ हामीले 55-60 को रेन्जमा चाहिँ देख्नुपर्ने हुन्छ। 55-60 क्रस गरिसकेपछि हामीले मार्केटमा चाहिँ अथवा इन्डेक्समै हेरेर पनि ट्रेड चाहिँ लिन सक्ने अवस्था चाहिँ बजारमा बन्दै जानेछ। तत्कालको लागि अलिकति विक नै देखिएको छ है त। र त्यसैगरी एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा निरन्तर 3 कारोबार दिन वृद्धि भएको छ सामान्य अङ्कले, र यसका साथसाथै एमएसिडीको हिस्टोग्राम पनि नेगेटिभ जोनबाट बिस्तारै पोजिटिभ जोनतिर चाहिँ प्रवेश गर्ने तयारीमा चाहिँ देखिएका छन्। अब आगामी दिनमा यो एरियाबाट चाहिँ बाई सिग्नल आउँछ भनेदेखि चाहिँ त्यो स्ट्रङ बाई हुनेछ र त्यस पछाडि चाहिँ मार्केटमा एउटा राम्रो र्याली, एउटा बुलिस र्याली चाहिँ त्यति बेला चाहिँ हामीले देख्न पाउनेवाला छौँ। यसरी एक चरणको सेलिङ आइसकेपछि, एक चरण एमएसिडीमा चाहिँ सेल आइसकेपछि यसरी जिरो लाइनभन्दा नजिकै आएर बाई सिग्नल दिनुले चाहिँ फेरि एकपटक चाहिँ मार्केट बढेर माथितिर जाने सङ्केत चाहिँ दिने गर्दछ। त्यस कारणले गर्दा यो यदि आगामी दिनमा बाई सिग्नल आउँछ भनेदेखि चाहिँ यो बाई सिग्नलले मार्केटलाई चाहिँ धेरै माथिसम्म चाहिँ पुर्याउन पनि सक्छ। त्यस कारणले गर्दा अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एमएसिडी हुनेछ। अनि बोलिन्जर ब्यान्ड अनुसार चाहिँ यदि मिड ब्यान्डलाई क्रस गरेर माथि अडिन सक्यो अथवा यो 2130 को रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर माथि अडिन सक्यो भने त्यो अवस्थामा चाहिँ फेरि पनि मार्केटमा चाहिँ हामीले यस्तो किसिमको स्विङहरू चाहिँ देख्न पाउनेछौँ र त्यो अवस्थामा हामीले मार्केटमा चाहिँ ट्रेड गर्न सक्ने अवस्था चाहिँ हुन सक्छ। र त्यसको लागि तपाईहरुले अहिलेदेखि नै त्यो अनुसार सेटअप भएका स्टकहरू हैन, आगामी समयमा मार्केट बढ्यो भने त्यो राम्रो सेक्टर बढ्यो भने अथवा कुन सेक्टरको अवस्था के छ भनेर चाहिँ हामीले अहिलेदेखि नै आफ्नो वाच लिस्ट चाहिँ गराउनुपर्छ, ताकि मार्केट बढ्दै गर्दा हामीले त्यो स्टकहरूमा चाहिँ आफ्नो पोजिसन चाहिँ लिएर बस्न सकियोस् अथवा त्यो स्टकहरूलाई चाहिँ हामीले अहिलेको समयमा अध्ययन गरेर यो स्टक चाहिँ राम्रो छ, यो अवस्था अथवा यसमा यो ब्रेकआउटमा मैले इन्ट्री गर्छु, यसमा यस्तो किसिमको बाई सिग्नल आइसकेपछि मैले इन्ट्री गर्छु भनेर आफ्नो सेटअप चाहिँ हामीले रेडी गरेर राख्दा पनि हुन्छ है त। त्यस कारणले गर्दा वाच लिस्टमा चाहिँ अब त्यो इन्डेक्स अनुसार चाहिँ तपाईहरुले आफ्नो स्टकहरू चाहिँ पिक गरेर राख्न सक्नुहुन्छ। र अब मार्केटमा हेर्ने हो भने राष्ट्र ब्याङ्कबाट मौद्रिक नीतिको समीक्षा आगामी सोमबारसम्म चाहिँ आउने भनेर मिडियाहरूमा चाहिँ कुराकानी भइरहेको छ, देखिएको छ, समाचार हामीले विभिन्न मिडियाहरूमा चाहिँ देखिरहेका छौँ। अब यसको विषयमा राष्ट्र ब्याङ्कबाट आधिकारिक हो या होइन थाहा भएन। अब मौद्रिक नीतिमा सेयर बजारको लागि के कस्ता कुराहरू आउँछन् भनेर हामीले त्यसरी बोल्नु त्यति उचित हुँदैन पनि। तर अब योभन्दा त्यति साह्रै नराम्रो मौद्रिक नीति सेयर बजारलाई चाहिँ त्यस्तो साह्रै असर गर्ने मौद्रिक नीति आउने सम्भावना चाहिँ अलिकति कम नै रहेको छ। किनकि ब्याङ्कहरूमा चाहिँ अथवा ब्याङ्किङ प्रणालीमा तरलता फालाफाल भएको अवस्था छ। राष्ट्र ब्याङ्कले प्रत्येक दिन जस्तो बजारबाट ब्याङ्किङ प्रणालीबाट पैसा तानिरहेको छ तरलता व्यवस्थापनको लागि भनेर। त्यस कारणले गर्दा पनि अब राष्ट्र ब्याङ्कले केही खुकुलो नीति चाहिँ यो पटक अपनाउन सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा राम्रै आउँछ कि भनेर चाहिँ हामीले अपेक्षा चाहिँ राख्नुपर्छ। तर सबै कुरा राम्रो हुन्छ, उता त्यो जुन 15-20 करोडको क्याप लगाएको छ राष्ट्र ब्याङ्कले त्यो पनि हटाइदिन्छ अथवा कमर्सियल ब्याङ्कहरूलाई पनि मार्केटमा खुल्ला छोडिदिन्छ लगानीको लागि भन्ने तरिकाले हामीले सबै सोच्नु हुँदैन। तर केही हदसम्म खुल्ला गरिदिन्छ भनेदेखि पनि त्यसमा चाहिँ हामी चित्त बुझाउनु पर्ने अथवा सन्तोषजनक हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा सबै कुरा एकैपटक सम्बोधन हुँदैन, त्यसको लागि टाइम लाग्छ र त्यसको लागि प्रतीक्षा पनि गर्नुपर्छ हैन। त्यस कारणले गर्दा चाहिँ बढी हामी आशावादी बन्नु पनि हुँदैन र त्यस्तो साह्रै निराशजनक अथवा त्यस्तो साह्रै बजारलाई नै प्रभावित पार्ने किसिमका आगामी दिनहरूमा चाहिँ राष्ट्र ब्याङ्कबाट त्यस्तो किसिमका चाहिँ कुराहरू जहाँसम्म नआउन पनि सक्छन्, किनकि अवस्था धेरै नै सहज भइसकेको हो अहिलेको अवस्थामा। त्यस कारणले गर्दा हाम्रो बजारको लागि एउटा कुरा भनेको ब्याङ्कको ब्याजदर हो। ब्याजदरको कुरा हामीले भोलिकै दिनमा पनि पाउन सक्छौँ। बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेको एउटा ब्याजदर हो, अनि एनआरबीबाट आउने रिपोर्टहरू हुन् हैन। अन्य सबै कुराहरू राम्रो देखिएको छ र रेमिट्यान्स पनि बढ्दै गइरहेको छ। अनि त्यस पछाडि चाहिँ तरलता पनि फालाफाल छ, सेयर धितो कर्जाहरू पनि बढ्दै गइरहेको अवस्था छ। यो सबै कुराहरू पोजिटिभ हुँदै गर्दा पनि मार्केट घटेर 1800 मै फेरि आउनुपर्छ भन्ने कुरा, मार्केट घटेर 1700 मा नआएसम्म माथि बढेर जाँदैन भन्ने कुरा हैन, त्यो सबै तर्कहरूमा चाहिँ त्यस्तो बढी उ चाहिँ देखिँदैन हैन। त्यस कारणले गर्दा हामी अहिलेको अवस्थामा 2090 को बिन्दुमा छौँ। मैले हजुरहरूलाई चाहिँ विकली र मन्थलीको क्यान्डल पनि देखाएको थिएँ हैन। मन्थलीको क्यान्डल अनुसार हामीले मार्केटमा यदि धेरै नै गिरावट आयो भने पनि मार्केट 1800 होइन, यही यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 1988-90 तिरको बिचमा रहेको छ, 1993 मा रहेछ। अब यसलाई चाहिँ जहाँसम्म ब्रेकडाउन गरेर तलतिर चाहिँ लाग्दैन, यसैको केही तल र केही माथि चाहिँ हुन सक्छ, यसलाई छोडेर तलतिर लाग्ने अवस्था चाहिँ हुँदैन। यदि त्यस्तो भयो भनेदेखि चाहिँ मार्केट 1800 होइन धेरै तलसम्म पनि झर्न सक्छ र धेरै कुराहरू पोजिटिभ हुँदाहुँदै पनि त्यसरी मार्केट झर्ने भनेको चाहिँ त्यो 99% चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दा चाहिँ अब अहिलेको अवस्थामा 1800 भन्दा तलको त हामीले त्यस कारणले गर्दा कल्पनै पनि गर्नु पर्दैन हैन। मार्केट यदि धेरै नै घटिहाल्यो भने पनि हामीले यो बिन्दुलाई चाहिँ हेर्न सकिन्छ जुन 1920 तिरको बिन्दु छ। त्यस कारणले गर्दा 1800 सम्म अब मार्केट चाहिँ आउने सम्भावना अलिकति कम नै चाहिँ देखिएको छ। कारण के? कारण राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने डाटाहरू पनि बिस्तारै बिस्तारै देशको अर्थतन्त्र बिस्तारै बिस्तारै ठिक हुँदै गएको देखिएको छ। ब्याङ्किङ प्रणालीमा तरलता फालाफाल देखिएको छ। ब्याङ्कहरूले पनि ब्याजदर घटाउन दबाब भइसकेको अवस्था छ हैन। अनि त्यसैगरी राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा मार्फत पनि सेयर बजारलाई योभन्दा बढी निचर्न मिल्ने ठाउँ देखिएको छैन। बरु अब के हुने हो त, बिस्तारै बिस्तारै खुल्ला हुँदै जाने हो। त्यस कारणले गर्दा पनि बजार घट्नेतर्फ भन्दा पनि अब आगामी दिनमा बजार बढ्नेतर्फ चाहिँ हामीले सोच्नुपर्ने हुन्छ र धेरै कुराहरूले गर्दा चाहिँ लगभग लगभग मार्केट माथितिर जाने चाहिँ निश्चित गरेको छ। आगामी एक महिना साइडवेज बस्ला, 2 महिना साइडवेज बस्ला, त्यसमा कुनै समस्या छैन। तर बजार घटेर तलतिर लाग्छ, 1800लाई ब्रेकडाउन गर्छ भन्ने तर्क चाहिँ आगामी दिनमा चाहिँ त्यसले काम नगर्न पनि सक्छ। त्यस कारणले गर्दा लङ टर्मको लागि हो भनेदेखि चाहिँ अब यो अहिलेको अवस्थामा त झन् ब्याङ्किङ इन्डेक्स घटिरहेको छ। त्यस कारणले गर्दा लङ टर्मको लागि तपाईहरुले अब कमर्सियल ब्याङ्कमा इन्भेस्टको लागि चाहिँ अहिलेको समयलाई एकदमै राम्रो मौकाको रूपमा चाहिँ लिन सक्नुहुन्छ। किनकि अरू सेक्टरहरू बढेर माथि पुगिसके, जस्तो कि यसकै कम्पेयरमा हामीले अरू सेक्टर हेर्ने हो भने ब्याङ्किङ र हाइड्रो पावर नै कम्पेयर गरेर हेरौँ हैन। यो दुईवटा सेक्टर हेर्ने हो भनेदेखि चाहिँ अब तपाईहरुले ल हेर्नुहोस् त, जब 3200को हाराहारीमा पुगेर त्यसपछि झर्दै गर्दाको होइन, मैले झर्दै गर्दादेखिको मात्रै डाटा लिएको छु, त्यहाँबाट अहिलेसम्म हेर्दा ब्याङ्कका लगानीकर्ताले भन्दा हाइड्रो पावरका लगानीकर्ताहरूले चाहिँ बढी कमाएको देखिएको छ कि। अब यसलाई चाहिँ हामीले डेलीमा हेरेर यो मार्केट साइडवेज बस्दै गर्दाको अनुसार चाहिँ हेर्छौँ भने अझ ल हेर्नुहोस्, हाइड्रो पावरका लगानीकर्ताहरू चाहिँ लगभग लगभग उनीहरूको सावा चाहिँ उठ्ने अवस्थामा छ, तर ब्याङ्कको भने अझै पनि घाटामै चलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ अब अरू सबै सेक्टर बढिसकेका छन् एक लेभलमा, ब्याङ्क अझै पनि बढ्न बाँकी छ। ब्याङ्क हाई क्याप हो हैन, हाई क्यापहरू चढ्नको लागि अलिकति टाइम लाग्छ। अरू सेक्टर महँगो भइसकेपछि लगानीकर्ताहरू जुन सेक्टर सस्तो देख्छन्, जुन सेक्टरको भ्यालुएसन राम्रो देख्छन्, त्यही सेक्टरमा पस्ने हुन्। त्यस कारणले गर्दा अब अहिलेको यो समय भनेको चाहिँ कमर्सियल ब्याङ्क खरिद गरेर राख्ने एकदमै सही समय हो भन्छु मैले चाहिँ। अब त्यो भन्दै गर्दा तपाईँ आफूले पनि लगानी गर्ने बेलामा चाहिँ अध्ययन गर्न जरुरी छ। कमर्सियल ब्याङ्क किन्नुपर्छ भन्दैमा सबै ब्याङ्कहरूमा लगानी गर्न पनि नहोला, अथवा अहिले हेर्ने हो भने त धेरै कमर्सियल ब्याङ्कहरू राम्रो नै देखिएका छन् हैन, त्यस्तो कमै होलान् हैन, तर त्यही पनि आफूले चाहिँ अझ बढी रिटर्न, अझ राम्रो फाइदाको लागि चाहिँ अझ राम्रोसँग अध्ययन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।